केही जिज्ञासा भए प्रश्नहरू सोधेर जिज्ञासाहरू चाहिँ राखिदिन अनुरोध गर्दछु र अब जिज्ञासामा उठेका जवाबहरू दिन स्थायी समिति सदस्य कमरेड हेमन्त प्रकाश वैद्यलाई अनुरोध गर्छु।
भन्नुहोस् न, सोध्नुहोस् न। ल गोविन्द दाइ, के छ?
सबैलाई नमस्ते। मेरो नाम छवि पुरी। अब यो कम्युनिस्ट एकताको जुन सन्दर्भ उठेको छ, यो ठ्याक्कै फलाम तातेको बेला हुनुपर्छ भन्ने धेरै एउटा स्थानीय भाषामा एकातिर राजतन्त्र टाउको उठाएको कुरा गर्नुभयो, मेसिन पुरानै छ त्यसले गर्ने अब अहिले गणतन्त्र चाहिँ खतरामा परेको अवस्था कुरा गर्नुभयो। कम्युनिस्टहरू यति छिन्न भिन्न भयो कि अब उनीहरूले आफ्नो पार्टी खोले पसल खोले जस्तो भयो। यो अवस्थामा चाहिँ न्यूनतम मापदण्ड के छ यहाँहरू मिल्न सक्ने, यो अवस्थाहरूमा एउटा अवसर पनि सिर्जना गरेको छ। यसलाई चाहिँ तपाईँहरूले अब 84मा त निर्वाचन हुँदैछ, फेरि अब यो संसदीय व्यवस्था नै फेर्नुपर्छ भन्ने कुरा पनि उठाइराख्नु भएको छ। यो अवस्थामा चाहिँ अन्य बाह्य रहेका कम्युनिस्टहरूलाई कसरी एक ठाउँमा ल्याउने एउटा माध्यम कसरी बन्न सक्छ? अब यो मोर्चाको नेतृत्व कसले लिने हो? अब यहाँहरूले आफ्नो विचार राख्ने मात्रै होइन, मोर्चाको नेतृत्व पनि लिनु पर्ला। त मोर्चामा समावेश गर्न सक्ने एउटा कुनै संयन्त्र त्यस्तो बनाउनु भएको छ कि छैन? छैन भने तयारी के छ? यसलाई अलिकति स्पष्ट पारिदिनु भयो भने धन्यवाद।
अरू पनि सँगसँगै भयो भने
सबै सोध्नु भएकै छ। म अलिकति उयो गरौँ। सर चाहिँ नेता मात्र नभएर दार्शनिक हुनुहुन्छ। दर्शनको क्षेत्रमा यहाँको क्षमता, भूमिका महत्त्वपूर्ण छ। युद्धकालमा पनि, पछि प्रचण्डसँग लड्दाखेरि पनि दर्शनबाट प्रचण्डलाई निर्देशन गर्ने नै यहाँको चाहिँ भूमिका थियो भन्नेसम्म थियो अहिलेसम्म। अब यहाँ दार्शनिक भएकै उसमा मैले के अनुरोध गर्छु भने 62-63को आन्दोलनसम्म आउँदाखेरि माओवादी एउटै थियो। त्यही माओवादी त्यो बेलाको कुन परिस्थितिले गर्दाखेरि यतिका टुक्रा भयो, त्यति बेला के परिस्थिति थियो र यत्रो टुक्रा टुक्रा भएर चाहिँ यस्तो भयो। अब अहिले फेरि कस्तो परिस्थिति बनेर फेरि चाहिँ अब एकताको जरुरी छ, एक हुनुपर्छ, टुक्रिएर होइन भन्ने निष्कर्षमा पुग्यो। अब त्यो वस्तुगत अवस्था बदलिएको हो कि अथवा त्यो के भन्छ आधार, त्यो आर्थिक आधारहरू बदलिएका हुन् कि केले चाहिँ उति बेला फुटालियो, अब अहिले फेरि केले चाहिँ मिल्नुपर्छ भन्ने भनेको छ।
अरू ढङ्ग सर केही छैन।
छैन, कुराहरू आइसक्यो त्यही।
त्यस्तै आज अदालतले के गर्छ भने तपाईँले हेर्नुभयो भने त्यसले कहिल्यै पनि फिल्ड रिपोर्ट हेर्दैन, के भएको थियो भन्ने कुरा हेर्दैन। त्यसले खालि प्रहरीले जे मुद्दा अगाडि बढायो त्यसैलाई ओके गर्छ र त्यसैका आधारमा मुद्दा लगाउँछ र उसले कुरपक्षमा राख्छ या फैसला गर्छ। त्यसकारणले अदालत आफ्नो स्वतन्त्र भूमिका छैन। यो राणाहरूकै पालाको जस्तो छ, यो राजाकै पालाको अदालत छ नेपालमा। अनि तपाईँले सरकारमा मात्र टप्लक गरेर हुन्छ? कारागार आज उही छन्। म दुई दुईचोटि चाहिँ कारागार बसेर आएँ। जनयुद्धको बेला 3 वर्ष बसेँ र अहिले जनयुद्ध पछि पनि फेरि 3 वर्ष बसेर आएँ र आज कारागार उही छ। यो कारागारले कहिल्यै पनि त्यहाँ पर्याप्त मात्रामा बन्दीहरूलाई सहुलियत दिँदैन। बन्दीहरूलाई सबैलाई सुकाउने काम गर्छ, त्यहाँ उल्टो चुस्ने काम गर्दछ। र कारागारहरू राणाहरूका पालाका चाहिँ घोडाका तबेलाहरू रहेका छन्। नक्खु कारागार भनेको घोडाको तबेला हो त्यो। त्यस कारणले आदरणीय जनसमुदाय, हामीले के बुझ्नु जरुरी छ भने यस्तो खालको अवस्था आज जुन छ त्यो अवस्था परिवर्तन भएको छैन अथवा यो व्यवस्था परिवर्तन भएको छैन, राज्य सत्ता परिवर्तन भएको छैन। यस कारणले हामीले देशमा राज्य सत्ता परिवर्तन गर्नुपर्दछ। यो राज्य सत्ता परिवर्तन गरेर हामीले अर्को राज्य सत्ता भनेको जनगणतन्त्र नेपालको स्थापना गर्नु। नेपालमा जनगणतन्त्र नेपालको स्थापना गर्ने भनेको के हो भन्दाखेरि यहाँको राष्ट्रियताको समस्या हल गर्ने हो। कालापानीमा बसेको भारतीय सेनालाई त्यो पनि 1962मा चीनसित हारेको सेना हाम्रो देशको कालापानी आएर बसेको छ, त्यो हटेको छैन, त्यसलाई हटाउने हो। र जनगणतन्त्र नेपालले त्यो गर्नुपर्दछ। जनगणतन्त्र नेपालले सीमा जो अतिक्रमण भइरहेका छन्, सीमा अतिक्रमण हुन नदिने हो। जनगणतन्त्र नेपालले नेपालमा रहेका उत्पीडित जातिहरूको उत्थान गर्ने हो। नेपालमा दलितहरूको सित फेरि पनि छुवाछुतको जो भावना छ त्यसलाई व्यवहारमै, कानुनमा मात्र होइन, त्यसलाई व्यवहारमा पनि लागू गर्ने हो। र नेपाली जनता कोही भूमिहीन छन् भने कोही हजारौं बिघाका मालिक छन्, त्यसलाई हटाएर हामीले चाहिँ त्यो जमिन जोत्नेको आधारमा मात्र होइन, जमिनलाई चाहिँ मतलब तपाईँको जन्मसिद्ध अधिकारका रूपमा त्यसलाई प्रदान गर्ने। आदरणीय जनसमुदाय, यो जमिनमाथि हाम्रो अधिकारलाई पनि जनताको अधिकारलाई दिनुपर्दछ। यदि कोही चाहिँ अवैध रूपमा जन्मियो भने पनि उसले जन्मसिद्ध जमिनमाथिको अधिकार प्राप्त गर्नुपर्दछ। त्यो जमिन कसैका बाउको सन्तान हुँदैन, त्यो प्राकृतिक न्याय हो त्यो चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ हामी त्यसरी जाने सोचेका छौँ। हामीले जनगणतन्त्र नेपालमा यो सोचेका छौँ। त्यसपछि नेपालमा आफ्नै उद्योग धन्दाहरू हुनुपर्दछ र रोजगारी हुनुपर्दछ। जनतन्त्रको समस्या त्यसरी हल हुन्छ। नेपालका जुन शिक्षालयहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारमा जे समस्याहरू छन् नेपालमा, त्यो शिक्षा, स्वास्थ्य, रोजगारमा आएका समस्याहरूलाई पनि हल गरेर हामीले जानुपर्दछ। त्यसैले आदरणीय जनसमुदाय, हामीले शिक्षा, स्वास्थ्य र रोजगारमा अथवा शिक्षामा तपाईँले हेर्नुभयो भने अहिले नेपालमा एउटा गोविन्द केसी नामको मान्छे सधैँ भोक हडताल गर्ने गर्दथ्यो र त्यो गोविन्द केसी भन्ने नामको मान्छे भारतीय दलाल रहेछ। नेपाली जनताले कहिल्यै पनि चिन्दैनन् यी दलालहरूलाई। हामीले त दलालै हो भनेको थियौँ हिजो पनि। त्यसले गर्दा आज नेपालमा नर्सहरू पाइन छोडेका छन्। अब नर्सिङ पढाइ हुँदैन नेपालमा, त्यो फेज आउट गरिएको छ र नेपालमा नर्सिङ पढाइ नभएर अब नर्सहरू पढाउनका लागि भारतीय सिमानामा फेरि चाहिँ नर्सिङ क्याम्पसहरू खोलिएका छन् र हामीले भारतबाट नर्सहरू किन्नुपर्ने भएको। यस कारणले यो स्थिति पैदा गर्ने को हो? शिक्षामा यो स्थिति पैदा गर्ने भनेको यही दलाल पुँजीवाद हो, यही प्रचण्ड हुन्, यही शेरबहादुर देउवा हुन्, यही केपी ओलीहरू हुन्, जसले यो दलाल संसदीय व्यवस्था अपनाइरहेका छन्। आदरणीय जनसमुदाय, अब हामी के देख्छौँ भने तपाईँले यहाँ अस्पतालहरूमा जानुभयो भने यहाँ हाम्रो यो अस्पतालमा, यहाँ घोराईको सरकारी अस्पतालमा जानुभयो भने त्यहाँ कसाईको व्यवहार गर्छन् बिरामीहरू। वीर हस्पिटलमा जानुभयो भने वीर हस्पिटल कस्तो छ भने कुडा कर्कट फ्याँकिएको गनाउने ठाउँ छ। अनि तपाईँ टिचिङ हस्पिटल जानुभयो भनेदेखि त्यहाँ पनि कुडा कर्कट फ्याँकिएको छ, राम्रो उपचार हुँदैन। त्यहाँ राम्रा राम्रा डाक्टरहरू छन्, तर ती डाक्टरहरू त्यहाँ नराम्रो व्यवहार गरेपछि बिरामीहरू आफ्नो क्लिनिकमा जान्छन्, आफ्नो हस्पिटलमा जान्छन् भनेर त्यहाँ चाहिँ नराम्रो व्यवहार गर्छन्, कसाईको व्यवहार गर्छन्, नमर्ने मान्छेहरूलाई मारिदिन्छन्। त्यस्ता छन् नेपालका सरकारी हस्पिटलहरू, महँगो फी लिन्छन्। अर्कोतिर भारतीय माडेहरूका तपाईँले देखिराख्नु भएको छ, काठमाडौँमा नर्विक, काठमाडौँमा बयोदा, काठमाडौँमा चाहिँ के अरे त्यस्तै थुप्रै होइन हस्पिटलहरू, टप 10 हस्पिटलहरू छन्। तर ती